Nepal.
Nepal. Nepal. Nepal.
Nepal.
सन् 2000 देखि 360 भन्दा बढी मानिसहरूले हवाईजहाज वा हेलिकप्टर दुर्घटनामा ज्यान गुमाइसकेका छन्। नेपाल विशेष रूपमा हवाई दुर्घटनाको लागि किन जोखिमयुक्त छ? यहाँ एक नजर राखौँ। भारत र चीनको बीचमा सटिएको भूपरिवेष्टित नेपालमा विश्वका 14 उच्च शिखरहरूमध्ये 8वटा शिखरहरू छन् र यहाँका विमानहरूले प्राय दुर्गम पहाडी विमानस्थलहरूमा सेवा दिनुपर्छ। भौतिक अवरोधहरूको अलावा यहाँको भूभागले अकस्मात मौसम परिवर्तन पनि अनुभव गर्न सक्छ, जसले हावा गति र तीव्रतालाई असर गर्छ, जसले गर्दा नेभिगेसन कठिन बनाउँछ। सन् 2023 को सुरक्षा प्रतिवेदनमा नेपाल नागरिक उड्डयन प्राधिकरणले भनेको छ कि गत दशकमा हवाई दुर्घटनामा मृत्यु हुने 93% को कारण भूभाग वा अर्कै अवरोधसँग टक्कर थियो। नेपालमा समतल भूभागको अभावको कारण धेरै क्षेत्रहरूमा टेबल टप रनवेहरू छन्, जसलाई समतल सतह बनाउन शिखरहरू खन्नुपर्दछ। यी रनवेहरूका दुवै छेउमा ठाडो गिरावट हुन्छ, जसले विमान अवतरण गर्न उच्च कौशलको आवश्यकता हुन्छ, तर पाइलटहरूको सटिक अवतरण गर्न नसके ठूलो चोटपटक वा मृत्यु हुन सक्छ। विश्वका गरिब देशहरूमध्ये एक नेपालले आफ्नो विमानहरूको स्तरोन्नति वा मर्मतमा पर्याप्त लगानी गरेको छैन। धेरै विमानहरू पुराना छन्, जसले गर्दा तिनीहरूमा अन्यन्त्र सामान्य सुविधाहरूको अभाव हुन्छ र तिनीहरूको मर्मत सम्भार पनि कमै हुन्छ, जसले गर्दा दुर्घटनाको सम्भावना बढी हुन्छ। यो नै कारण हो कि युरोपेली सङ्घले सुरक्षा चिन्ता भन्दै 2023मा नेपालमा प्रमाणित हवाई सेवाहरूलाई प्रतिबन्ध लगाएको थियो। तर 2023 को पछिल्लो सुरक्षा समीक्षा अनुसार युरोपेली सङ्घले उड्डयन नियामकको सक्रिय संलग्नता र निगरानी बढाउन गरेको प्रयासलाई मान्यता दिएको छ। विशेषज्ञहरूले नेपालमा पाइलटहरूको लागि राम्रो तालिमको माग गरेका छन्। केही दुर्घटनाहरू खराब निर्णयको कारण भएको मानिन्छ। सन् 2023 जनवरीमा भएको नेपालको 3 दशकको सबैभन्दा खराब दुर्घटनामा 72 जनाको मृत्यु भयो, जुन उदाहरणका लागि पाइलटको मानव सञ्चालन प्रक्रियाहरूको कमीको कारणले भएको थियो, जसले विमानको पावर काटेर दुर्घटना गरायो। यो गत वर्षको विश्वव्यापी रूपमा एकमात्र घातक दुर्घटना थियो, जसले एसिया प्रशान्त क्षेत्रको सकारात्मक सुरक्षा प्रवृत्तिलाई तोड्यो, अन्तर्राष्ट्रिय वायु परिवहन सङ्घले एक रिपोर्टमा भन्यो। धेरै देशहरूमा उड्डयन सेवा र नियमनलाई अलग अलग एजेन्सीहरूले हेर्छन्, तर नेपालमा नियामक CAAN ले एयरलाइन्सहरूलाई नियमन गर्दछ र विमानस्थलहरू पनि व्यवस्थापन गर्दछ। विशेषज्ञहरूले यसलाई स्वार्थको टकराव भन्छन्, किनभने नियामकले आफ्नै सञ्चालनहरूको निगरानी गर्दछ, जसले भ्रष्टाचार र कुप्रबन्धन निम्त्याएको छ। CAAN ले यस दाबीलाई अस्वीकार गरेको छ र भन्छ कि एक सङ्गठन अन्तर्गत कार्यरत एकाइहरूबीच कुनै प्रत्यक्ष सम्बन्ध छैन।